Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। फेरी बिबादमा तानिदै प्रकाश सुवेदी र उनले सञ्चालन गर्दै आएको कार्यक्रम रजतपट। चलचित्र कठपुतलीको दोस्रो ट्रेलर सार्वजनिक। चलचित्र पुस 16बाट प्रदर्शनमा आउँदै। चलचित्र काँडेतारको छायाङ्कन सम्पन्न। चर्चित लोकगायिका रेखा शाह लेख्छिन्, व्यावसायिक प्रयोजनका निम्ति आफ्ना गीत प्रयोग नगरिदिनुहोला। पछिल्लो केही वर्ष यताबाट एकपछि अर्को गर्दै विवादको घेरामा तानिँदै आएको फिल्मी कार्यक्रम हो रजतपट। सञ्चालक प्रकाश सुवेदीले सञ्चालन गर्दै आइरहेको यो कार्यक्रम वर्ष 77मा ठूलो विवादमा तानिएको थियो। प्रकाशले नायिका पूजा शर्मालाई दारा भएकी नायिका भनेपछि उक्त विवादले चर्को स्वरूप लिएको थियो। यसै क्रममा रङ्गपत्रकार प्रकाश सुवेदी र उनले सञ्चालन गर्दै आइरहेको टेलिभिजन कार्यक्रम फेरी बिबादमा तानिएको छ। नायिका वर्षा शिवाकोटीले एपी1 टेलिभिजनबाट प्रसारण हुँदै आएको फिल्मी कार्यक्रम रजतपट र त्यसका सञ्चालक प्रकाश सुवेदी विरुद्ध उजुरी दर्ता गराएपछि प्रकाश पुनः विवादमा तानिएका हुन्। नायिका वर्षाले आफ्नो व्यक्तिगत कुरासँग विभिन्न भ्रामक समाचार बनाएर कार्यक्रममा प्रसारण गरेको भन्दै उनले केही दिन अगाडि चलचित्र विकास बोर्डमा उजुरी दिएकी थिइन्। समाचार स्रोतका अनुसार आफूले व्यक्तिगत सम्पत्तिबाट किनेको घर अरूले किनिदिएको भनेर पत्रकार प्रकाशले रजतपटमा भ्रामक र गलत समाचार बनाएको र जसका कारण आफू र आफ्नो परिवारको साथै आफन्त सबै दुखी भएको बताएकी थिइन्। उनले आफ्नो पर्सनल जीवनमा यसले नराम्रो असर पारेको पनि बताएकी थिइन्। निवेदकको विषयमा विकास बोर्डमा छलफल भइरहेको बताएकी शिवाकोटीले अझै अगाडि बढ्नु परे आफू तयार रहेको पनि बताएकी छिन्। समाचार स्रोतलाई उनले अगाडि भनेकी छिन्, अभिनयको विषयका विभिन्न कुरा जोडेर आउने गसिप आफूले सामान्य रूपमा लिँदै आएको थिएँ, तर पर्सनल कुरोसँग जोडेर गलत समाचार प्रसारणको विषयमा म चुप बस्न सक्दिनँ। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहालले पनि वर्षाले बोर्डमा उजुरी दिएको पुष्टि गरेका छन्। वर्षाले रजतपट र प्रकाश सुवेदी विरुद्ध एक उजुरी बोर्डमा दर्ता गराउनु भएको छ। अध्यक्ष दाहालले भने त्यस विषयमा छलफल हुन बाँकी रहेको छ। छलफल नभएको विषय भएकोले यस विषयमा अहिले आफू थप केही नबोल्ने स्रोतलाई बताएका छन्। अमेरिकाको प्रतिष्ठित International Film Festival Winter Film अवार्डमा दुईवटा अवार्ड जित्न सफल नेपाली हरर चलचित्र हो कठपुतली, जुन चलचित्रको दोस्रो ट्रेलर सार्वजनिक भएको छ। केही समय अघि मोसन पोस्टर र ट्रेलरलाई सार्वजनिक गरेको चलचित्रको निर्माण टिमले चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा सार्वजनिक गरेको दोस्रो ट्रेलरमा तर्साउने दृश्यहरू समावेश गरिएको छ। अङ्ग्रेजी नयाँ वर्ष 2022 को अवसर पारेर आउँदो पुस 15 गते डिसेम्बर 30बाट प्रदर्शनमा आउन लागेको चलचित्रको दोस्रो ट्रेलर हेर्दा चलचित्रको मूल कथा नायक कर्माको वरिपरि घुमेको बुझ्न सकिन्छ। विविध परिस्थितिका कारण एक राजकुमारले एक विकट गाउँको दरबारभित्र सामना गर्नुपरेका रहस्यहरू तथा अदृश्य शक्तिहरूबाट बच्नको लागि उनले गरेको सङ्घर्षको कथालाई ट्रेलरमा देखाइएको छ। नेपाली चलचित्रकी वरिष्ठ अभिनेत्री गौरी मल्ल, मिथिला शर्माको साथै अभिनेता कर्मा, अभिनेत्री शिल्पा मास्के, उषा रजक, सुवर्ण थापा लगायतको अभिनय रहेको चलचित्र निर्माता पृथ्वी राणा मगरको निर्माणमा बनेको छ। यस चलचित्रको सहनिर्मातामा विशाल गुरुङ, धर्मश्रेष्ठ, हेम थापा रहेका छन्। पृथ्वी राणा प्रोडक्सनको ब्यानरमा बनेको यो चलचित्र अन्य हरर चलचित्र भन्दा भिन्न रहेको निर्देशक भीमसेन लामाले बताएका छन्। अभिनेता गौरव पहाडी, अभिनेत्री रेबिका गुरुङ, सुर्बिना कार्कीको मुख्य भूमिका रहेको चलचित्र काँडेतारको छायाङ्कन सम्पन्न भएको छ। कलाकार, निर्माता तथा निर्देशक नवल खड्काको निर्माणमा बनेको यस चलचित्रको छायाङ्कन विराटनगरबाट सुरु भएको थियो। निर्माता समेत रहेका निर्देशक नवलले पनि यस चलचित्रमा शीर्ष भूमिकामा रहेर अभिनय गरेका छन्। यस चलचित्रको छायाङ्कन प्रदेश 1 र 2 का विभिन्न जिल्लामा 35 दिन लगाएर सकिएको निर्देशक नवलले बताएका छन्। गौरव पहाडी, रेबिका गुरुङ, सुर्बिना कार्की, रविन्द्र रञ्जन झा, मुरलीधर लगायतको शीर्ष भूमिका रहेको चलचित्र काँडेतारको पहिला छायाङ्कन सक्ने र त्यसपछि मात्र चलचित्रको प्रचार गर्ने मनसायका साथ गुपचुप रूपमै चलचित्रको सुटिङ विराटनगरबाट सुरु गरिएको थियो। साथै नेपाल र भारतको सिमानामा काँडेतार लगाउनुपर्छ भन्ने विषयमा बन्न लागेको यस चलचित्रको कथा महत्त्वपूर्ण भएकोले छायाङ्कनमा कहीँ कतैबाट अवरोध नहोस् भनेर पनि चलचित्रको छायाङ्कन गुपचुपमै गरेको निर्देशक खड्काले बताएका छन्। राजेन्द्र भगत, पन्नालाल सिकदार, प्रकाश अनुराग, प्रेम कार्की, महेश गिरी लगायतको पनि मुख्य भूमिका रहेको यो चलचित्र सामना फिल्म्स प्रालीको ब्यानरमा निर्माण भएको छ। चलचित्रमा शिवम अधिकारी र नवल खड्काको लेखन रहेको छ। चलचित्रको कार्यकारी निर्मातामा सत्यकला राई रहेकी छिन्। चलचित्रले नेपाल भारतको सिमानामा काँडेतार लगाउनुपर्छ भन्ने विषयलाई उठान गर्ने बताइएको चलचित्रमा सिमानामा काँडेतार लगाउँदा मुलुक बीचका नागरिक र भूमिको संरक्षण मात्र गर्दैन, असल छिमेकीसँगको सद्भाव पनि कायम राख्छ भन्ने कथासार रहेको निर्देशक नवलले बताएका छन्। यो चलचित्र सार्वजनिक प्रदर्शनमा आउनु अगावै विदेशमा प्रदर्शन गरिने निमा टिमले जनाएको छ। नयाँ सालबाट विदेश तथा देशभित्र च्यारिटी सो सुरु हुने बताइएको यस चलचित्रमा श्री श्रेष्ठको द्वन्द्व निर्देशन, कविराज गहतराजको नृत्य निर्देशन, मणि थापा, दीपक शर्माको सङ्गीत, तारा थापा किम्बेको सम्पादन रहेको छ। नवलले यसअघि 10 गजा, भीमदत्त जस्ता देशभक्तिले भरिएका चलचित्रहरूको निर्माण गरेका थिए। नेपाली साङ्गीतिक क्षेत्रकी चर्चित लोकगायिका हुन् रेखा शाह। सिमसिमे पानीमाबाट चर्चामा आएकी उनी गायिका रेखा शाहले व्यावसायिक प्रयोजनका निम्ति आफ्ना गीत प्रयोग नगरिदिनु हुन आग्रह गरेकी छिन्। झन्डै 3 दशक अघि सार्वजनिक गीत सिमसिमे पानीमाबाट निकै चर्चित बनेकी गायिका रेखा शाहले आफ्नो अनुरोधलाई व्यवस्था गरी प्रयोग गरेमा कानुनी कारवाहीमा जाने चेतावनी समेत दिँदै सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्, मेरो रचना, सङ्गीत, शब्दलय रहेको गीत सिमसिमे पानीमा ज्यानले बेमान गर्छौ कि जिन्दगानीमा रेडियो नेपालमा गाएर स्वर्ण पदक पाएको 30 वर्ष पुगिसकेको छ। आज मेरो पहिचान नै त्यही गीत बनेको छ। मसँग प्रतिलिपि अधिकार सुरक्षित रहेको मेरो गीत मेरो अनुमति बिना विभिन्न रियालिटी सोहरूमा गाइएका छन्। प्रतिभा पहिचान गर्ने हो भनेर मैले कुनै आयोजकलाई कुनै प्रतिक्रिया दिइनँ। अहिले आएर त्यही प्रतियोगिताहरूमा विजेता बनेका भाइ बहिनीहरूले व्यावसायिक प्रयोजनका निम्ति गाइने स्टेज सोहरूमा गाउँदै पैसा कमाइरहेको देखिरहेको छु। अझै मेरो अनुमति बिना म्युजिक ट्र्याक बनाई गाएकोले एउटा स्रष्टा र सर्जकमाथि अन्याय र हेपा प्रवृत्ति देखा परेको मलाई महसुस भएको छ। आगामी दिनमा त्यसरी व्यावसायिक प्रयोजनका निम्ति मेरो गीत प्रयोग नगरिदिनु हुन अनुरोध छ। साथै मेरो अनुरोधलाई व्यवस्था गरी प्रयोग गरेमा प्रतिलिपि अधिकार अनुसारको कानुन र अनुमति बिना कसैको सम्पत्तिको भोग चलन बापतको ठगी मुद्दा अनुसारको कानुनी कारवाही गरिने जानकारी गराउँदछु, रेखा शाह लेखेकी छिन्।